शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। जय श्री राधेश्याम। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने तमाम भगवत भक्तवृन्दहरू, हामी श्रीमद् भागवतका चर्चाहरू श्रवण गर्दै अगाडि बढिरहेका छौँ र आज पनि हजुरहरूलाई यो श्रीमद् भागवतको चर्चालाई लिएर म उपस्थित भइसकेको छु। जुन राजा रहुगणलाई भरतजीले भवाटवीको वर्णन गरेर सुनाउनु भएको छ। यो संसारमा हामी त एउटा व्यापारीको रूपमा आएका छौँ। जडभरत भन्नुहुन्छ रहुगणलाई, राजन, हामी यो संसारमा व्यापारी बनिएर आएका छौँ। कस्तो व्यापारी भन्दाखेरि एउटा व्यापारी थियो, त्यो व्यापारी कुनै सहरमा गएर व्यापार गर्यो, अनेकौं सम्पत्तिहरूद्वारा भनेको आर्जन गरेर व्यापार गरेर बेलुका रात्रिको समयमा व्यापार खुब चलो उसको, र बेलुकाको समय भएपछि दोकान बन्द गरेर व्यापार बन्द गरेर आफ्नो घरतिर हिँड्न लाग्यो। घर जाँदै थियो, घर निकै टाढा, जाँदै गर्दाखेरि बीच बाटामा एउटा जङ्गल पर्दथ्यो। त्यो जङ्गलमा जब पुग्दाखेरि भनेको पुरै अँध्यारो भयो, बाटो उसले देख्न छोड्यो। उसले के विचार गर्न थाल्यो त भन्दाखेरि त्यो पर बलेको जुन बत्ती छ त्यो बत्ती चाहिँ मेरो गाउँ हो, मेरो घर हो, त्यहाँनिर पुगेपछि अवश्य पनि म पुग्दछु भनेर उसले त्यो आशा लिएर अगाडि बढ्न थाल्यो। अगाडि बढ्दै थियो, अगाडि बढ्दै जाँदाखेरि भनेको बाटामा कतै काँडाहरूले घोच्न थाले, कतै ढुङ्गाहरूले उसलाई घोच्न थाले, कतै गएर भनेको खाल्टामा पर्न थाल्यो। कहिले भनेको त्यो काँडाले घोच्दाखेरि भनेको एकछिन उभिएर एकछिन अडिएर ती काँडाहरू निकाल्छ। त्यो काँडाले घोचेको ठाउँ भनेको दुखेको ठाउँ एकछिन बसेर भनेको ऊ दबाउन थाल्दछ। अनि त्यहाँबाट उठेर हिँड्छ, हिँड्दाखेरि भनेको कहीँ गएर भनेको खाल्टामा पर्दछ, लड्दछ। लडे पनि जसो तसो गरेर ऊ फेरि उठ्दछ, फेरि उठेर अगाडि बढ्दछ। यसै गरेर हिँड्दै जाँदै थियो। जाँदै गर्दाखेरि त्यो पर देखिएको बत्ती पनि अब त मधुरो भएर गयो त र निभ्न लाग्यो। त्यति नै बेला अचानक एउटा अर्को सानो ज्योति उसले देख्न थाल्यो। त्यो ज्योति पनि भनेको निभ्न आँटेको ज्योति छ, सानो छ। उसले त्यही प्रकाशको आधार लिएर ऊ अगाडि बढ्न थाल्यो। अगाडि बढ्दै गयो। अगाडि बढ्दै जाँदाखेरि त्यो ज्योतिको आधारमा ऊ अगाडि बढ्दै जाँदै थियो। जाँदाखेरि बिचमा पुगेपछि, केही पर पुगेपछि आफूले ल्याएको जुन सम्पत्ति थियो, आफूसँग रहेको जुन रुपैयाँ थियो, धन सम्पत्ति थियो, कोही चोरहरूले, डाकाहरूले उसका धन सम्पत्तिहरू लुटिदिए। ऊ व्यथित भयो, दुखी भयो, चिन्तित भयो। तर पनि उसले विचार गर्यो, सम्पत्ति त लुटेका छन्, शरीर त छँदैछ नि भनेर उसले अलिकति मनोबल बढाएर फेरि ऊ अगाडि बढ्न थाल्यो। जाँदैछ, अगाडि बढ्दैछ। ऊ सोध्दैछ, मैले यत्रो कमाएको, यत्रो दिनसम्म भनेको कमाएको आज चोरी गरेर लिएर गए। त्यो कमाएको सम्पत्तिहरू सबै चोरेर लगे, डकैती गरेर लिएर गए। अब घरमा गएर कसरी पालन पोषण गर्ने, कसरी बच्चाहरूलाई हेर्ने, परिवारको पालन पोषण कसरी गर्ने भनेर ऊ त्यो सम्झिँदै अगाडि बढ्दै थियो। जाँदै गर्दाखेरि भनेको एउटा ठुलो खाल्टो थियो, त्यो खाल्टामा गएर ऊ पर्यो। रात्रिको अँध्यारो छ, कहाँबाट निस्किनु, निस्किने ठाउँ पाएन। गर्दा गर्दै गर्दा गर्दै भनेको उसले त्यही खाल्टामा बसेर रात बितायो। बिहान उज्यालो भयो, अब यो उज्यालोमा त म निस्किन्छु होला भनेर निस्किन खोजेको थियो। एउटा वृक्षको लहरो भेट्यो उसले। त्यो लहरोमा समातेर म चढ्छु, म निस्किन्छु भनेर गर्दै थियो। जब माथि आउन आँटेको थियो त्यति बेला हेर्दाखेरि कतै यो लहरो भनेको कमजोरी त छैन भनेर हेरेको, हेर्दाखेरि नभन्दै त्यो लहरो माथिबाट वृक्षमा चुटिन आँटेको रहेछ। माथि पुग्न के लागेको थियो त्यति नै बेला त्यो लहरो चुटियो, चुटिएर त्यही खाल्टामा परेर भनेको समाप्त भएर गयो।
यो जीवन हाम्रो पनि त्यही अवस्थामा रहेको छ। संसारमा भनेको व्यापार गर्नको लागि, कार्य गर्नको लागि भनेर यो संसारमा आएका थियौँ। भगवत स्वरूप रूपी व्यापार गर्नको लागि भनेर हामी आएका थियौँ, तर त्यो स्वरूप रूपी व्यापारलाई भनेको हामीहरूले पूर्ण गर्न सकेनौँ, कर्म गर्न सकेनौँ। ती कर्म नगरिकन हामी बस्यौँ भने हामीहरूले केही आश रहन्छ, कतै त्यो आश भनेको मेरा छोराले गरिदिन्छन् कि नातिले गरिदिन्छन् कि भन्ने ती आशहरू हुन्छन्। त्यो दियोको रूपमा, त्यो बत्तीको रूपमा भनेको आश हुन्छ र त्यो आशको आधारमा हिँड्दाखेरि भनेको कति भनेका ती वचन रूपी काँडाहरू बित्दछन्, कति पीडाहरू हुन्छन् र कहिले भनेको दुःखको भुमरीमा, दुःखको खाल्टामा पर्नुपर्ने हुन्छ। अनि त्यो दुःखको खाल्टो पनि पार गरेर जाँदाखेरि हाम्रा इन्द्रिय रूपी शक्तिहरू पनि भनेको क्षीण भएर चोरी भए जस्तै, सम्पत्ति चोरी भए जस्तै क्षीण भएर सकिन्छन्, समाप्त भएर जान्छन्। र पनि केही झिनो आशा लिएर अन्तिम सम्ममा केही त होला कि भनेर अगाडि बढेर जाँदाखेरि कतै भगवत मुक्ति त मैले पाउँछु कि भनेर त्यो आशा गर्दा गर्दै एक दिन भनेको यो संसार रूपी भनेको ठुलो खाल्टामा परेर, अकाल रूपी जुन भनेको खाल्टोमा परेर, मृत्यु रूपी दहमा परेर भनेको उसले तिनीहरू जीवन बिताउनु पर्ने हुन्छ। त्यसमा पनि अन्तिममा भनेको अलिकति प्राण रहँदाखेरि त्यो अलिकति प्राणमा पनि बचेर म केही गर्छु कि अब त भगवानको नाम लिन्छु भनेर आशा गर्दा गर्दै, नाम लिन खोज्दा खोज्दै त्यो आशा पनि क्षीण भएर जान्छ, समाप्त भएर जान्छ। त्यसैले गर्दाखेरि यो संसारमा यिनै बन्धनहरूमा पर्दा पर्दै मुक्तिको बाटोहरू सबै बन्द भएर जान्छन्। राजा रहुगणलाई जड भरतले यी ज्ञानहरू यहाँनिर यसरी दिनुहुँदैछ। र यो संसारमा, सांसारिक जीवनमा भनेको हामी पनि त्यही अवस्थामा भनेको अनेकौं दुःखहरू गर्दा गर्दै, पीडामा पर्दा पर्दै, ती दुःख पीडाले गर्दा गर्दै भनेको अन्तिममा गएर मृत्युमा परिणत भएर जानुपर्दछ। र सांसारिक जीवनमा भनेको अनेकौं दुःख कष्ट गरेका ती कर्मले गर्दाखेरि भोलि भगवत गति प्राप्त नगरेर अनेकौं दुःख कष्टको गतिलाई हामीले लिनुपर्ने अवस्था हुन्छ। राजा रहुगणलाई आज जड भरतजीले यी दिव्य कथाहरू यहाँनिर श्रवण गराउनु भएको छ र हामीले पनि पञ्चम स्कन्धमा यिनै कथाहरू श्रवण गर्दै, चर्चाहरू गर्दै हामी अगाडि बढिरहेका छौँ। र आजको बसाइमा यिनै चर्चाहरू श्रवण गर्यौँ र हजुरहरूले पनि बसेर यिनै कथाहरू चर्चाहरू श्रवण गरिदिनु भएको छ र भोलिका दिनमा अगाडिका चर्चाहरू अवश्य हामी श्रवण गर्नेछौँ भन्दै आजको चर्चालाई हामी यहीँ विश्राम गर्दछौँ। आउनुहोस्। जय श्री राधेश्याम।